नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। सुरुको मण्डलीको परम्परागत विश्वासले क्रुसलाई क्रिस्चियन विश्वासको एउटा प्रतीक चिन्हको रूपमा अँगाल्यो। क्रुसको चिन्हले इतिहासको सबैभन्दा महान घटना क्रुसमा ख्रीष्टको मृत्यु, गडाई र पुनरुत्थानलाई संकेत गर्दछ। 20औं शताब्दीका एक महान विचारक C.S. Lewis कुनै समय एक नास्तिक थिए, तर पछि तिनी ख्रीष्टका एक समर्पित भक्त बने। तिनको सदाकाल रहिरहने उत्कृष्ट पुस्तक the chronicles of Narnia, सायद तपाईँले यो पुस्तक पढ्नु भएको छ वा चलचित्र हेर्नु भएको छ। यस चलचित्रमा ख्रीष्टको प्रतिनिधित्व गर्ने अस्लन नामको सिंहलाई प्रयोग गर्दै तिनले बाल बालिकालाई हामी बसेका छायाको देश र हामी आत्मिक रूपमा कसरी जीवित रहन सक्छौँ भन्ने कुराको वर्णन गरेका छन्। चिन्हलाई, प्रतीकलाई याद गर्ने विषयमा यो कुरा उनले उल्लेख गरेका छन् दोस्रो अध्यायमा, यदि तपाईँले यो पुस्तक राम्ररी हेर्नुभयो भने। भजन 19 को एक पदले भन्दछ, आकाशले परमेश्वरका महिमाको वर्णन गर्दछ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। जब हामी सूर्य, चन्द्र, तारा र सृष्टिलाई हेर्छौँ, ती देख्न सकिने थोकले तिनलाई बनाउनु हुने सृष्टिकर्ताको विषयमा बताउँदछ, सृष्टिकर्ताको संकेत गर्दछ। हामी तीद्वारा अदृश्य अनन्त सत्यतालाई देख्न सक्दछौँ, महसुस गर्न सक्दछौँ। हामीले क्रुसको साँचो अर्थ बुझेर क्रुसलाई आदर गर्ने पनि यस्तै नै हो। हाम्रा जीवनमा त्यसको धेरै आत्मिक प्रभाव पर्दछ। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। 29 वर्षदेखि निरन्तर अनवरत रूपमा यो कार्यक्रम प्रस्तुत छ विभिन्न सञ्चारका माध्यमहरूबाट। यो सबै सम्भव भयो तपाईँको माया, प्रेम, तपाईँको प्रार्थना र सहयोगले गर्दा। म तपाईँप्रति निरन्तर कृतज्ञ छु। परमेश्वरले तपाईँलाई आशिष देऊन्। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
त्यो क्रुसमा जब हेर्दछु, जसमा मरिनु भो येशू, धन सम्पत्तिमा
गलाती 6 अध्यायको 14 पदमा लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। यी शब्दहरू हुन् सन्त पावलका। विश्वको इतिहासमा अरू सबै घटनाभन्दा एउटा घटना महत्त्वपूर्ण देखिन्छ, जसले समयकाललाई नै परिवर्तन गरिदिएको छ। त्यो एउटा घटनाले सारा मानव जाति, सारा सृष्टि र आउने सारा संसारलाई प्रभाव पारेको छ। यसमा कुनै प्रश्न छैन। 2000 वर्ष अघि परमेश्वरका पुत्र येशू ख्रीष्टले यरूशलेमदेखि बाहिर काठको क्रुसमा झुन्डिनु भएको बेला संसारका पापका निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। त्यो क्रुस दुईवटा काठको टुक्राद्वारा बनाइएको थियो, एउटा ठाडो लामो र अर्को तेर्सो छोटो टुक्रा। येशूले हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुहुँदै सारा मानव जातिलाई उद्धार गर्नुहुँदा त्यो क्रुसमा उहाँका हात र खुट्टाहरूमा काँटी ठोकियो। हाम्रा पापको बलिदानको रूपमा परमेश्वरले आफैलाई अर्पण गर्नुभयो। प्रेरित पावलका निम्ति क्रुस यति महत्त्वपूर्ण थियो कि तिनले अरू कुनै कुराको प्रचार नगरेर क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको मात्र प्रचार गर्दथे। यो कुरा पहिलो कोरिन्थी 1:23 स्पष्ट हामी देख्न सक्छौँ। पावलले सम्पूर्ण बाइबल ख्रीष्टको क्रुसको वरिपरि घुम्दछ भनी बुझेका थिए। सम्पूर्ण पुरानो करारले येशूलाई औँलाउँछ, सुसमाचारका पुस्तकहरूले येशूलाई देखाउँछ अनि नयाँ करारको बाँकी भागले हामीलाई उहाँको बलिदानले कसरी संसारलाई बदलेको छ भन्ने कुरा प्रष्ट पार्छ। यो प्रत्येक कुल, भाषा र जातिका मानिसहरू परमेश्वरको सिंहासनको वरिपरि भेला भएको वर्णनद्वारा समाप्त भएको छ। उहाँको आगमनद्वारा हामी पवित्र त्रिएकत्व पिता, पुत्र र पवित्र आत्मा प्रकट हुनुभएका पनि देख्दछौँ। पहिलो कोरिन्थी 1:18 जहाँ लेखिएको छ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। कहिलेकाहीँ यस्तो पनि मैले देखेको छु, सुनेको छु, विश्वासमा भएका मानिसहरू पनि आफ्नो मुखबाट र आफ्नो कलमबाट क्रुसको विरुद्धमा लेखेका हुन्छन्। यहाँ सन्त पावलको भनाइ स्पष्ट छ, क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। यस धरतीमाथि भएका हरेक धार्मिक आस्था वा सैद्धान्तिक विश्वासका चिन्हहरू छन्, प्रतीकहरू छन्, होइन त? प्रत्येक कुराको चिन्ह र प्रतीकहरू छन्। सुरुवातका वर्षहरूमा सङ्गतिका गुफाहरूमा वा क्रिस्चियन विश्वासलाई चिनाउने चिन्ह माछा थियो। ग्रिक भाषामा यसको अर्थ येशूसित जोडिन्थ्यो। पछि दोस्रो शताब्दीमा सम्राट कन्स्टेन्टाइनले क्रुसलाई विश्वासको चिन्ह स्वरूप स्थापित गरे। क्रुस संसारको निम्ति पराजयको चिन्ह थियो, अपमानको चिन्ह थियो, तर अब विश्वास गर्नेहरूको निम्ति उद्धारको चिन्ह बन्यो। संसारले क्रुसलाई बाधा ठान्छ, अप्ठ्यारो ठान्छ। पहिलो कोरिन्थी 1:23 सन्त पावल भन्छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएका ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। क्रुसमा झुन्डिनुभएका येशूले संसारको उद्धार गर्नुहुनेछ भन्ने कुरा यहुदीहरूको निम्ति मूर्खता जस्तै लाग्छ। हो, आज पनि क्रुस एउटा बाधाको चिन्ह जस्तै भएको छ धेरै धेरैको निम्ति, विश्वास नगर्नेहरूको निम्ति यो मूर्खताको चिन्ह बनेको छ, प्रतीक बनेको छ। क्रुसबाट संसारको न्याय हुन्छ। पहिलो कोरिन्थी 1:18। क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो। हो, क्रुसले मानिसको हृदयको घमण्डलाई छुन्छ, स्पर्श गर्छ। क्रुसले यो सन्देश सञ्चार गर्छ कि कसैले मानिसलाई उद्धार गर्न सक्दैन, तर मात्र परमेश्वरले। यशैया 64 अध्यायको 6 पदले भन्दछ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। याद गर्नुहोस्, दुई अन्य अपराधीहरू चाहिँ देब्रे अनि दाहिने थिए। एउटाले भन्यो, मलाई तपाईँको राज्यमा फेरि याद गर्नुहोला, र उसले उद्धार पायो, ऊ पश्चातापी बन्यो। अर्कोले अपहेलना गर्यो, क्रुसमा क्षमा नपाएको ऊ पापीकै रूपमा मर्यो। एउटा विश्वासमा बाँच्यो र अर्को अविश्वासमा विलीन भयो। संसार क्रुसबाट बचाइन्छ। पहिलो कोरिन्थी 1:18। हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। क्रुस हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। मानिसले जुन कुरालाई मूर्खता ठाने, परमेश्वरले त्यसलाई अलौकिक अभिषेक गरी उद्धारको निम्ति माध्यम बनाउनुभयो। यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि जो कोही उहाँमा विश्वास गर्छ नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। पुरानो करारबाट गन्तीको 21 अध्यायको 5 पदमा हामी देख्छौँ, तिनीहरू परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनुभयो? उजाड स्थानमा 40 वर्ष तिनीहरू भइसकेको थियो, थाकिसकेका थिए। गर्मी अनि त्यत्तिकै धुलो त्यत्तिकै थियो, रोटी छैन, पानी छैन। अब स्वर्गको मन्ना पनि तिनीहरूलाई नमिठो लाग्न थालेको थियो। यो सबै गनगन सुनेर परमेश्वरले तिनीहरूको माझमा सर्पहरू, साँपहरू पठाइदिनु भयो र ती साँपहरूले डसेर थुप्रै इजरायलीहरू मरे। यो परिस्थिति फेरि दयनीय भयो। यी मानिसहरू मोशासित आएर पश्चाताप गरे, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, यी सर्पहरू हटाउन परमेश्वरसित प्रार्थना गरिदिनुहोस्। अनि त्यसपछि मोशाले फेरि परमेश्वरसित बिन्ती गरे। परमप्रभुले मोशालाई भन्नुभयो, 21 अध्यायको 8 र 9 पद, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। त मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। यो थियो अचम्मको कुरा। सर्प यहुदीहरूको निम्ति एउटा घृणाको चिन्ह थियो। अब त्यही चिन्ह, त्यो घृणाको चिन्ह अब आशा र जीवनमा परिणत भयो। त्यही चिन्ह आशा र जीवनको चिन्ह बन्यो, प्रतीक बन्यो। रोमी साम्राज्यको शोषणको घृणित चिन्ह त्यो क्रुस अब सबैको निम्ति उद्धारको प्रतीक बन्यो। कति अचम्म! आज यही चिन्ह तपाईँ र मेरो विश्वासको प्रतीक हो, तपाईँ र मेरो भक्तिको प्रतीक हो। समयले बिस्तारै बिस्तारै मलाई बिदाई दियो। क्रिस्चियन विश्वासको सबैभन्दा महत्त्वपूर्ण प्रतीक क्रुसको चिन्ह सजिलै 5-10 मिनटमा व्याख्या गरेर कहाँ सिद्धिन्छ र, होइन त? यो क्रुसको चिन्ह हाम्रो जीवनको एउटा केन्द्रबिन्दु बन्छ, किनभने यही हाम्रा परमेश्वरले अद्भुत काम गर्नुभएको छ मेरो जीवनको निम्ति अनि सम्पूर्ण मानव जातिको निम्ति। तपाईँको जीवन आशिषित रहोस्। आमेन।